नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। बुढी गण्डकी जलविद्युत आयोजनाको ठेक्का चिनिया कम्पनी गेजुवालाई दिने सम्झौता सरकारद्वारा खारेज। हचुवाको भरमा सम्झौता गरिएको उपप्रधानमन्त्री थापाको भनाई। चुनावको मिति नजिकैँदै जाँदा नेताहरूले देखाए नौटंकी। मत माग्दै कोही पुगे खेतबारीमा भने कोही गोठमा। निर्वाचन लगत्तै पार्टी एकीकरण हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सिद्धान्तको पछि लागेर जनतालाई दुःख नदिन नहुने जिकिर। इरान र इराकको सीमा क्षेत्रमा 7.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प। कम्तीमा 200 जनाको मृत्यु, करिब 3000 घाइते। र आगामी वर्ष हुने विश्वकप फुटबलका लागि 28 टोलीको टुङ्गो लाग्यो। गैरातीको खेलबाट स्विजरल्यान्ड र क्रोएसिया पनि विश्वकपमा प्रवेश। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठक सम्बन्धी प्रसंगबाट। सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाको जिम्मा चिनिया कम्पनीलाई दिने निर्णय खारिज गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले चिनिया कम्पनी गेजुवालाई जिम्मा दिने गरी गरेको निर्णय खारेज गरेको हो। मन्त्री परिषद बैठकपछि उपप्रधान तथा ऊर्जा मन्त्री कमल थापाले ट्वीट गर्दै सम्झौता खारेज भएको जानकारी दिएका हुन्। थापाले अनियमित र हचुवा ढंगले गेजुवा ग्रुपसँग गरिएको बुढी गण्डकी जलविद्युत आयोजनाको सम्झौता संसदीय समितिहरूको निर्देशन बमोजिम खारिज गरिएको बताएका छन्। दाहाल नेतृत्वको पूर्ववर्ती सरकारले 1200 मेगावाटको उक्त विद्युत आयोजना बिना प्रतिस्पर्धा गत जेठ 10 गते चिनिया company China Gezhouba and water ग्रुपलाई दिने निर्णय गरेको थियो। प्रतिस्पर्धा बिना कालो सूचीमा परेको कम्पनीसँग सम्झौता गरिएकोमा विरोध हुँदै आएको थियो। सरकारले सुरुमा बुढी गण्डकी आयोजना 600 मेगावाट क्षमतामा निर्माण गर्ने तयारी गरेको थियो। विस्तृत इन्जिनियरिङ अध्ययनका क्रममा क्षमता बढाई सरकारले 1200 मेगावाट बनाउन लागेको हो। विस्तृत इन्जिनियरिङ प्रतिवेदनले बुढी गण्डकी आयोजना निर्माण गर्न 2 खर्ब 50 अर्ब रुपैयाँ लाग्ने आंकलन गरेको छ। सरकारले बुढी गण्डकी आयोजना निर्माणका लागि स्रोत जुटाउन पेट्रोलियम पदार्थमा कर समेत उठाउँदै आएको छ। पेट्रोलियम पदार्थबाट लगाइएको करबाट बुढी गण्डकी निर्माणका लागि 8 अर्ब भन्दा बढी उठिसकेको छ। बुढी गण्डकीको निर्माणका क्रममा आयोजना स्थलका 45,000 जनसंख्या प्रभावित हुनेछन्। आयोजनाले व्यक्तिका नाममा रहेको 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारी आज संयुक्त अरब इमिरेट्स UAE को भ्रमणमा जाँदैछिन्। UAE का युवराज तथा UAE को सशस्त्र बलका नायब सर्वोच्च commander Sheikh Mohammed bin Zayed Al नाहयानको मैत्रीपूर्ण निमन्त्रणामा भण्डारी अबुधाबी जान लागेकी हुन्। उनले 30 गतेसम्म UAE को औपचारिक भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कार्तिक 28 गते राष्ट्रपति भण्डारी र युवराज न्यायन बीच औपचारिक वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति र युवराज बीचका बैठक एवं छलफल आपसी हित र द्विपक्षीय सहयोगका विषयमा केन्द्रित हुने बताइएको छ। राष्ट्रपति भण्डारी दुबई पनि भ्रमण गर्ने कार्यक्रम रहेको छ। नेपाल र UAE बीच कूटनीतिक सम्बन्ध स्थापनाको 40औं वार्षिक उत्सवको सन्दर्भमा राष्ट्रपतिबाट यो भ्रमण हुन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपति भण्डारीले अबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछिन्। राष्ट्रपति भण्डारीका साथ छोरी निशा कुसुम भण्डारी, आपूर्ति मन्त्री जयन्त चन्द, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ मदन कुमार भट्टराई, परराष्ट्र सचिव शंकरदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र प्रसाद पौडेल र राष्ट्रपति कार्यालय एवं परराष्ट्र मन्त्रालयका उच्च अधिकारीका साथै संचार माध्यमका प्रतिनिधि रहनेछन्। राष्ट्रपति भण्डारी कार्तिक 30 गते स्वदेश फर्कने कार्यक्रम छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि र प्रदेशसभाको निर्वाचन लगतै पार्टी एकीकरण हुने बताएका छन्। चितवनको शिवनगर स्थित आफ्नै निवासमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले सिद्धान्त भन्दा राष्ट्र र जनताको हितमा काम गर्नुपर्ने बेला आएको बताए।
त्यहाँ आतंक मचाउने कोसिस गरेको देखियो। किन वर्तमानमाथि माइनिङ पनि भयो, हिजो ढुङ्गामुढा गर्ने कोसिस पनि भयो, उता गोली प्रहार पनि भयो, उता जनार्दनमाथि ग्रेनेड प्रहार गर्ने कोसिस पनि भयो, यतापट्टि सोनाम भने कुलप्रसाद केसी जो प्रदेश सभाको प्रत्यक्षको उम्मेद्वार हुनुहुन्छ, उहाँमाथि ढुङ्गामुढा गर्ने कोसिस पनि भयो।
गोली प्रहार पनि भयो भन्ने।
त्यही क्रममा केही मान्छे गिरफ्तार पनि भए, हतियार सहितै गिरफ्तार पनि भए। त्यहाँ।
सिद्धान्तको पछि लागेर अब जनतालाई दुःख दिन नहुने समेत उनको भनाइ थियो। पार्टी एकताको क्रममा मतभेद स्वाभाविक भएको उल्लेख गर्दै उनले नमिलेका कुरा छलफल गरी टुङ्ग्याउँदै लैजाने समेत बताए। पछिल्लो समय रोल्पा र रुकुममा माओवादी केन्द्रका उम्मेद्वारहरूमाथि भएका आक्रमणको भर्त्सना गर्दै उनले घटनामा विप्लव समूह र नेपाली कंग्रेसका स्थानीय तहका नेताको साँठगाँठ देखिएको बताए। विप्लव समूहका कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेपछि विक्षिप्त भएर आक्रमणमा उत्रिएको भन्दै उनले यस्तो समूहसँग कंग्रेस मिल्नुपर्ने दुर्भाग्य भएको टिप्पणी गरे। उनले निर्वाचनको मुखमा भइरहेको आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न समेत सरकार समक्ष आग्रह गरेका छन्। देशभर चुनावी रौनक ह्वात्तै बढेको छ। उम्मेद्वार घर दैलोमा दुवै हात जोड्दै मत मागिरहेका छन्। त्यति मात्र होइन, उम्मेद्वार घरायसी कामदेखि खेतबारीसम्म फूलमाला सहित चिटिक्क परेर जनमत बटुल्ने कसरतमा पनि फरक शैली अपनाइरहेका छन्।
कास्की प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उम्मेद्वार रविन्द्र अधिकारी चिटिक्क परेर रातो बाल्टीमा गाई दुहिरहेका देखिए। चुनावी अभियानका क्रममा घर दैलोमा रहेका अधिकारीले म किसानकै छोरा हुँ भन्दै गाई दुहेका रहेछन्। त्यस्तै रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका बिना विभागीय मन्त्री जनार्दन शर्मा घर दैलो अभियानमै व्यस्त छन्। उनी मतदाता समक्ष कहिले दमा बजाइरहेका भेटिन्छन् भने कहिले मयुर त कहिले सिंगारू नाच नाचिरहेका भेटिन्छन्। नुवाकोट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका हित बहादुर तामाङ मत माग्दै खेत बारीमै पुगे। बारीमा पुगेका उनीले आलु रोप्न कोदाली लिएरै खन्न थाले। ललितपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमालेबाट उम्मेद्वार बनेका नवराज सिलवाल मत माग्न चिटिक्क कपडा लगाएरै खेतबारीमा पुगे। तर उनको गलामा माला थिएन। किसानसँगै धान काट्न कम्मर कसे। तनहुँ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा एमालेका तर्फबाट चुनावी मैदानमा उत्रिएका केदार सिग्देल पनि मतदाता रिझाउन खेतबारीमै पुगे। मतदातासँगै धान झाड्न उनले पनि धान समाए र क्लिक्क फोटो खिचाए। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा विवेकशील साझा पार्टीका तर्फबाट उम्मेद्वार बनेका उज्जवल थापाले रोटी पकाउँदै गरेको दृश्य सार्वजनिक गरे।
हामी बाहिर बसेर आधा घन्टाभित्र हिजो अस्पताल पुगेर त्यसपछि सिन्धुपाल्चोक गोर्खातिर पुगेर युवाहरूलाई एउटा प्लेटफर्म बनाइदिएर राम्ररी काम गर्ने माहौल बनायो।
थापाले रोटी पकाउँदै आफ्नो पक्षमा मत समेत माग्न भ्याए।
अहिले यसो सोच्दा लाग्छ, हामी बाहिर बसेर त त्यति गर्न सक्यौँ भने अब भित्र गएर झन् कति गर्न सक्छौँ होला, कति पूर्व तयारी गर्न सक्छौँ होला। फेरि भूकम्प गयो भने के होला? त्यसको लागि त सही नीति चाहियो र सही नियत भएको नेतृत्व चाहियो।
यी केही प्रतिनिधि उदाहरण मात्रै हुन्। चुनावी मैदानमा होमिएका उम्मेद्वार मतदाता रिझाउन आफ्नै शैली अपनाइरहेका छन्। घर दैलोमा आएका नेता कार्यकर्ता आफ्नै रहन सहन गतिविधिमा सामेल हुँदा र नाचगान गर्दा मतदाता पनि चुनावी माहौलमा खुसी भएका छन्। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। जलविद्युत आयोजनाको ठेक्का चिनिया कम्पनी गेजुवालाई दिने सम्झौता सरकारद्वारा खारेज। हचुवाको भरमा सम्झौता गरिएको उपप्रधानमन्त्री थापाको भनाई। चुनावको मिति नजिकै जाँदा नेताहरूले देखाए नौटंकी, मत माग्दै कोही पुगे खेतबारीमा भने कोही गोठमा। निर्वाचन लगत्तै पार्टी एकीकरण हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सिद्धान्त पछि लागेर जनतालाई दुःख नदिन नहुने जिकिर।
इरान र इराकको सीमा क्षेत्रमा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 200 जनाको मृत्यु, करिब 3000 घाइते। र आगामी वर्ष हुने विश्वकप फुटबलका लागि 28 टोलीको टुङ्गो लाग्यो। गैरातीको खेलबाट स्विजरल्यान्ड र क्रोएसिया पनि विश्वकपमा प्रवेश।